नमस्कार साथीहरू, आज म बुढो बाबु फाल्ने डोको भन्ने नेपाली लोककथा लिएर आएकी छु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। एका देशमा एउटा पहाड खण्डमा एउटा बुढो बस्थ्यो। उसको एउटा छोरो पनि थियो। छोराको चुडाकर्म, विवाह सबै कार्य गराइसकेपछि बुढो निकै कमजोर भयो। त्यसपछि ऊ आफ्ना छोरा बुहारीको घरमा बस्न थाल्यो। बुढो मान्छे निकै नै वृद्ध अवस्थामा पुगिसकेको थियो। उसलाई तलमाथि गर्न, हिँडडुल गर्न, खाना खानको लागि पनि सहाराको आवश्यकता पर्थ्यो। बुढाकी बुहारीबाट एउटा नाति जन्मियो। बुढो अब जहाँ बस्यो त्यहीँ खाने, त्यहीँ सुत्ने र त्यहीँ दिसापिसाब गर्ने अवस्थामा पुगिसकेको थियो। बुढाको छोराले एक दिन विचार गर्यो, यो बुढो खालि खाइरहन्छ, यताउति पनि हिँड्दैन, बसी मात्र रहन्छ, सुती मात्रै रहन्छ, दिसापिसाब धरी हामीले सोहोर्नुपर्छ, अझै कति बाँच्ने होला, काल पनि किन नआएको होला, बरु भिरबाट खसाल्दा हुन्छ कि, हामीलाई पनि आनन्द अनि बुढा पनि चाँडै स्वर्ग पुग्थ्यो। यसरी विचार गरिसकेपछि उसले आफ्नो स्वास्नीसँग गएर सल्लाह गर्यो। उसकी स्वास्नी पनि आफ्नो ससुराको चाकरी गर्दा गर्दै आजित भइसकेकी थिइन्। त्यसैले उसले आफ्नो श्रीमानको कुरालाई सही हो भनेर समर्थन गरी। यति भइसकेपछि आफ्नो बुढो बाबुलाई डोकामा राखेर भिरबाट खसाल्नको लागि ऊ निस्कियो। ऊ निस्किँदा उसको सानो छोराले उसलाई पछ्याइरहेको थियो। भिर टाढा थियो। छोराले आफ्नो बाबुलाई डोकोमा राखेर अघि अघि हिँड्दै थियो भने उसको सानो छोरा भने पछि पछि थियो। बिचरा त्यो बुढोले आँखा पनि राम्रोसँग देख्दैनथ्यो, कान पनि राम्रोसँग सुन्दैनथ्यो। मलाई कहाँ लग्न लागेको हो भनेर त्यो बुढोले पत्ता लगाउन सकेन। बरु उनले यस्तो सोचे, यसले मलाई तीर्थ व्रत गराउन, देवताको दर्शन गराउन कतै मन्दिर पो लान लागेको हो कि? यही सोचेर बुढा पनि चुपो लागेर छोरासँगै डोकोमा बसेर अगाडि बढिरहे। छोरो र बुढा बा अगाडि अनि नाति चाहिँ पछाडि पछाडि हिँडेर उनीहरू एउटा ठुलो भिरमा पुगे। भिरमा पुगेर त्यो छोराले आफ्नो बुढो बाबुलाई खसाल्न मात्र के आँटेको थियो, उसको सानो छोराले भन्यो, बा बा, डोको चाहिँ नफाल्नु है। उसले सोध्यो, किन छोरा? छोराले जवाफ दियो, ल अहिले डोको फालेर पछि मैले तपाईँलाई फाल्न पर्यो भने केमा राखेर भिरबाट फाल्ने नि? छोराले अझ कुरा भन्दै गयो, तपाईँले तपाईँको बाबुलाई फाल्ने भनेपछि मैले पनि त पछि तपाईँलाई भिरबाट फाल्नुपर्छ होला नि, त्यसैले यो डोको सुरक्षितसँग राख्नुहोला है, हजुरबुवासँग नफाल्नु नि। छोराको कुरा सुनेर त्यो मान्छेको बुद्धि फिर्यो। ओहो, मैले त धेरै गलत गर्दै रहेछु, मेरो भगवान रूपी बाबुलाई यसरी भिरबाट फाल्न नहुने रहेछ भन्ने चेतना उसको दिमागमा आयो। त्यसपछि उसले आफ्नो बाबुलाई सम्मान गरेर घर फिर्ता ल्यायो अनि श्रीमतीलाई सम्झाइ बुझाइ गर्यो। त्यसपछिका दिनहरूमा त्यो छोराले आफ्नो बाबुलाई मान सम्मान गरेर पाल्न थाल्यो। यसरी नै बुढो बाबु फाल्ने डोको भन्ने कथा यहीँ समाप्त हुन्छ।